अस्ति भर्खर दिल्लीको एयरपोर्टमा 30-40 जना ग्रुप दिदीबहिनीहरूलाई चाहिँ घरेलु काममा कामदारमा गल्फ कन्ट्रीमा आउन लागेको दिदीबहिनीलाई पक्रेर के न्युज बनाएछ। दलालीहरूले नक्कली कागजात बनाएर कागज बनाएर घराइसी काममा अरब कन्ट्रीमा घरमा काम लगाउँछु भनेर झुट ऊ लगाएर चाहिँ लान लागेको पक्रेको रे। एजेन्टले झुट कागज पत्र बनाए पनि तर यहाँ आइपुग्दाखेरि काम लगाउँछन्। तर यति फरक हो, कसैले गर्न सक्छ कसैले गर्न सक्दैन। तिमीहरूले जसले यो न्युज बनाएको छ नि, ल काम लगाउँदा मलाई तिमीहरूको घरको काम त्यो दिन नसक्ने, तिमीहरूको घरको टोयलेट मात्र धुनलाई मलाई 10,000को मात्र पैसा काम देऊ, म अहिले नै फ्ल्याट बनाएर अहिले नै कुवेतबाट आउँछु नेपाल, बुझ्यौ? किन थाहा छ? तिमीहरूले त न्युज बनाउने मात्र हो भ्युजको लागि, बुझ्यौ नि? एजेन्टले कागज झुट्टो कागज बनाए पनि एजेन्टले काम लगाउँछ कि यो देशमा आएर, त्यो कागज बनाए पनि लुकेर भए पनि पठाए पनि। तर यति फरक हो, कतिजनाले गर्न सक्दैन, कतिजनाले गर्न सक्छ, यति फरक हो। कतिजनाको राम्रो भएको छ, कतिजनाको नराम्रो भएको छ, यहाँ आइपुगे यति फरक हो। तर काम त 100% लगाउँछ क्या, कसैले पनि केही भनिराख्नु पर्दैन, किनकि त्यो एजेन्टहरूले स्वार्थको रूपमा होइन के, एजेन्टहरूको त पठाउने सप्लाई गर्ने काम मात्र हो। तर हामी आफै जान्छु, हामी पनि काम गर्छु भनेर आएको, हामी आफै आफ्नो आफ्नै राजी खुसीले आएको हुन्छ क्या। त्यो कसैले पनि केही भनिरहनु, नेपाल सरकारलाई धरी यो कुरा थाहा छ, गैर कानुनी रूपमा बिना श्रम स्वीकृति चोरी बाटोबाट हामी जान्छ आउँछ भनेर, बुझ्नुभयो नि? त्यसैले कि सरकारले श्रम स्वीकृति खोल्नु पर्यो कि त तपाईँहरूले जब दिनु पर्यो के। नेपालमा सरकारले जब दिन सकेको छैन, त्यसैले सरकार चुप लागेको छ। तिमीहरूलाई के को चासो? विभिन्न किसिमको न्युज बनाएको छ। हामी हजारौँ त्यो जति त्यो दिल्लीको एयरपोर्टमा पक्रेको छ नि 30 साल, त्यसको हजारौँ गुणा बढी हामी यहाँ अरब कन्ट्रीमा घराइसी काममा छौँ, बुझ्नुभयो नि? त्यसै कारणले अलिकति सोच विचार गरेर मात्र न्युजहरू बनाउने गर्नु। जे पाए त्यही बोलेको छ आफ्नो भ्युजको लागि फटाहरू। गल्फ कन्ट्रीमा आउन लागेको दिदीबहिनीलाई पक्रेर के न्युज बनाएछ। दलालीहरूले नक्कली कागजात बनाएर कागज बनाएर घराइसी काममा अरब कन्ट्रीमा घरमा काम लगाउँछु भनेर झुट ऊ लगाएर चाहिँ लान लागेको पक्रेको रे। एजेन्टले झुट कागज पत्र बनाए पनि तर यहाँ आइपुग्दाखेरि काम लगाउँछन्। तर यति फरक हो, कसैले गर्न सक्छ कसैले गर्न सक्दैन। तिमीहरूले जसले यो न्युज बनाएको छ नि, ल काम लगाउँदा मलाई तिमीहरूको घरको काम त्यो दिन नसक्ने, तिमीहरूको घरको टोयलेट मात्र धुनलाई मलाई 10,000को मात्र पैसा काम देऊ, म अहिले नै फ्ल्याट बनाएर अहिले नै कुवेतबाट आउँछु नेपाल, बुझ्यौ? किन थाहा छ? तिमीहरूले त न्युज बनाउने मात्र हो भ्युजको लागि, बुझ्यौ नि? एजेन्टले कागज झुट्टो कागज बनाए पनि एजेन्टले काम लगाउँछ कि यो देशमा आएर, त्यो कागज बनाए पनि लुकेर भए पनि पठाए पनि। तर यति फरक हो, कतिजनाले गर्न सक्दैन, कतिजनाले गर्न सक्छ, यति फरक हो। कतिजनाको राम्रो भएको छ, कतिजनाको नराम्रो भएको छ, यहाँ आइपुगे यति फरक हो। तर काम त 100% लगाउँछ क्या, कसैले पनि केही भनिराख्नु पर्दैन, किनकि त्यो एजेन्टहरूले स्वार्थको रूपमा होइन के, एजेन्टहरूको त पठाउने सप्लाई गर्ने काम मात्र हो। तर हामी आफै जान्छु, हामी पनि काम गर्छु भनेर आएको, हामी आफै आफ्नो आफ्नै राजी खुसीले आएको हुन्छ क्या। त्यो कसैले पनि केही भनिरहनु, नेपाल सरकारलाई धरी यो कुरा थाहा छ, गैर कानुनी रूपमा बिना श्रम स्वीकृति चोरी बाटोबाट हामी जान्छ आउँछ भनेर, बुझ्नुभयो नि? त्यसैले कि सरकारले श्रम स्वीकृति खोल्नु पर्यो कि त तपाईँहरूले जब दिनु पर्यो के। नेपालमा सरकारले जब दिन सकेको छैन, त्यसैले सरकार चुप लागेको छ। तिमीहरूलाई के को चासो? विभिन्न किसिमको न्युज बनाएको छ। हामी हजारौँ त्यो जति त्यो दिल्लीको एयरपोर्टमा पक्रेको छ नि 30 साल, त्यसको हजारौँ गुणा बढी हामी यहाँ अरब कन्ट्रीमा घराइसी काममा छौँ, बुझ्नुभयो नि? त्यसै कारणले अलिकति सोच विचार गरेर मात्र न्युजहरू बनाउने गर्नु। जे पाए त्यही बोलेको छ आफ्नो भ्युजको लागि फटाहरू।
एलिसा फर्निचर उद्योग तपाईँको घरको सौन्दर्यको जिम्मा अब हामीलाई दिनुहोस्, जहाँ पाइनेछन् ओछ्यान, dining set, sofa, dressing table, काठका दराज, वार्डरोब, ढोकाको सिसा, अर्डर अनुसार तुरुन्तै डिजाइन र गुणस्तरीय सेवा। के तपाईँ घर सजाउन खोज्दै हुनुहुन्छ? यदि त्यसो भने एलिसा फर्निचर उद्योग नै रोज्नुहोस्, जहाँ टिकाउ, स्टाइलिस र भरपर्दो सेवा हुनेछ। अर्जुनधारा 8, कदमगाछी, ताप्लेजुङ टोल, झापा। सम्पर्क नम्बर 9818577154, 9814961862।